जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई अन्तरदेखि नै करोड करोड धन्यवाद गर्न चाहन्छु पिता, येशू मसीह गुरुको नाउँमा। परमेश्वर यति महान हुनुहुन्छ कि हैन, ईश्वर कहीँ ठुटोमा छैन, कहीँ बुटोमा छैन, कुनै तस्बिरमा छैन, कुनै जलमा छैन, कुनै स्थलमा छैन। स्वयं परमेश्वर हजुर र हाम्रो हृदयमा हुनुहुन्छ भनेर आज सत्यताको मार्ग चिनाइदिनु भयो। हामी सबैका आत्मिक आमा बुवा, हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारबाट टाढैबाट शिरनुगाई नमन व्यक्त गर्न चाहन्छु। साथै धन्यवाद गर्न चाहन्छु परमेश्वरको राज्यमा, परमेश्वरको महिमामा दिनरात खटिने हुने यस शाखाका लिडर सरज्यू म्यामज्यूलाई पनि शिरनुमाई नमन व्यक्त गर्न चाहन्छु। साथै अग्रज अगुवा बुवा हजुर, आमा हजुरमा र देश विदेशबाट अनलाइन भएर मोबाइलमा परमेश्वरको महिमामा उत्साहित हुनुहुने र शनिबारको दिन, महिमाको दिन, सभाको दिन परमेश्वरको राज्यमा पाइला टेक्दा पनि परमेश्वरले मलाई आशिष दिनुहुनेछ भनेर आशा बोकेर आउनुहुने ईश्वरको पवित्र सन्तानमा र बाजना वादन सरज्यू र म्यामज्यूमा र कार्यक्रम सञ्चालिका म्यामज्यूलाई पनि एकै मुष्टिमा शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। मैले सम्बोधन गरेँ नि, सबैलाई सम्बोधन गरेँ, परमेश्वरलाई नै गरेँ, हाम्रो अग्रज अगुवालाई पनि गरेँ, हामी परमेश्वरको पवित्र सन्तानलाई पनि गरेँ, लिडर सरज्यू, बाजा बाजामा होइन, कार्यक्रम सञ्चालिका सम्पूर्णमा के गरेँ त नम्र नमन पनि ग्रहण गरेँ होइन। यसरी नै हामीले छोटो समयमा छोटकरीमा के हामीले चाहिँ नाम त लिनुपर्छ, किनकि हिजो पनि हाम्रो बाबा आमा बाजे बोजूले संस्कार सिकाउनु भएको, आफ्नो गुरुजनको आदर गर होइन, गुरुजनलाई प्रेम गर, सानो बाबु नानीलाई माया गर, साथीभाइसँग मित्रता बढाऊ। यी संस्कार हामीले कहिले पनि बिर्सनुहुन्न। त्यसरी नै परमेश्वर चिनाइदिनु भयो। आज ईश्वर हुनुहुन्छ तिम्रो पासमा, तिम्रो साथमा। आज संसारले नगरेको कार्यहरू आज ईश्वरमा सम्भव छ भनेर चिनाइदिनु हुने हाम्रो अग्रज अगुवालाई हामी सङ्घाम सम्मान चाहिँ गर्नुपर्छ। फेरि पनि हाम्रो अग्रज अगुवालाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। प्रमुख, उपप्रमुख, लिडर चङ्गाइदिने, ग्रहण गरिदिने सम्पूर्णलाई समेट्ने गयो भने के हुन्छ त? त्यो 7 मिनटको समय, त्यो 5 मिनटको गवाई वचन दिने समय के हुन्छ त? नाघेर जान्छ होइन, कटेर जान्छ। हामीले बोल्न लागेको कुराहरू, शब्दहरू हामीले के गर्छौँ त? भन्न पाउँदैनौँ होइन। जस्तो बानी हामीले बसाल्दै जान्छौँ त्यस्तै बानीले चाहिँ हामी प्राप्त हुँदै जान्छौँ। जस्तो सोच्छौँ त्यो चिज हामीले त्यसरी नै हुँदै जान्छ होइन। त्यसैले वचनमा नि भनिएको छ नि होइन, जस्तो सोच त्यस्तै होस् होइन, जस्तो सोच त्यस्तै होस्। हामीले पोजिटिभ सोच्ने हो, राम्रो सोच्ने हो, नराम्रोलाई त्याग्ने हो। ईश्वरलाई फेरि पनि करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज शनिबारको दिन, सभाको दिन, महिमाको दिन, हामी सबै काम धन्दा छोडेर, हरेक चिजवस्तुलाई छोडेर हामी परमेश्वरको आराधनामा उपस्थित भएको छौँ। परमेश्वर यति खुसी भइराख्नु भएको छ कि मेरो सन्तान आज ममा रमाहट गर्नु पाएको छ भनेर यति खुसी हुनुभएको छ। यस्तो महान परमेश्वर पितालाई फेरि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। मसीह गुरुको नाउँमा शनिबारको दिन, महिमाको दिन, सभाको दिन होइन, परमेश्वर पितामा हामी सबै रमाहटमा छौँ, खुसीमा छौँ, आनन्दमा छौँ होइन। किनकि यो स्थान, यो ठाउँ, यो माइक समातेर बोल्ने समय के त हो भन्दा हिजोको समयमा थाहा थिएन, हिजोको समयमा बुझेको थिएन। किनकि यो माइक समातेर बोल्नलाई त धेरै पढ्नुपर्छ अरे होइन, धेरै जान्नुपर्छ अरे, धेरै राजनीतिमा डुबेको हुनुपर्छ अरे। तर परमेश्वर पिताले के भन्नुभएको, नाइ मेरो सन्तान, तिमी स्वर्गको लागि तिमी मेरो चुनिएका मेरो पवित्र सन्तान हौ। तिमी हजारको माझमा मैले गरेको कार्य तिमी धुरीमा गरेर भाषण गरेर प्रशंसा गरेर सबैलाई सुसमाचार सुनाऊ। मैले दिएको गवाई, मैले गरेको कार्य तिमी हरेकलाई बाँडेर तिमी उत्साहित हौ भनेर आज बताउनु भयो। परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो माइक समातेर दुई चारजनाको अगाडि बोल्न नसक्ने आज परमेश्वर पिताले हजारको माझमा माइक समातेर बोल्ने त्यो योग्यको परमेश्वर पिताले बनाउनु भयो। यही नै सबैभन्दा परमेश्वर पितालाई ठुलो दिनुभएको गवाही हो, होइन? ईश्वरलाई फेरि पनि करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको समयमा पर्खाल जेको लगाए तापनि त्यो टुक्रा हुने पर्खाल थियो, तर आज परमेश्वर पिताको पर्खाल, परमेश्वर पिताले व्यापार व्यवसायबाट लिएर आर्थिक उन्नतिबाट लिएर रोगबाट शोकबाट लिएर हरेक चिजको डक्टर बन्नुभएको छ। हिजोको समयमा हाडको डक्टर छुट्टै थियो, कानको डक्टर छुट्टै थियो, नाकको डक्टर छुट्टै थियो, होइन? हरेक चिजको अङ्ग अङ्ग छुट्टै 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 डक्टर थियो। तर आज परमेश्वर पिता हाम्रो एउटै सबै रोगको एउटै डक्टर हुनुहुन्छ, होइन? यसलाई पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यति आनन्दितको डक्टर पाएको छौँ, यति आनन्दको, यति शक्तिशाली, यति जीवित, होइन? यति त्यो उहाँले त खासै उहाँ अदृश्य हुनुहुन्छ, त कार्यहरू हरेक दृश्य दृश्यको हुनुहुन्छ, होइन? हरेक दृश्यको उहाँ पिता हुनुहुन्छ। पिता, म आज कुलतमा छु, म सुलतमा फर्किन चाहन्छु पिता। हे ईश्वर, तपाईँ कहाँ हुनुहुन्छ? मेरो हृदयलाई परिवर्तन गरेर हजुरको मार्गमा, हजुरको राज्यमा डोराउनुहोस् भने के मैले मागेको थिएँ। हिजोको समयमा मैले कुलतमा केसम्म खान्थेन, होइन? एउटा छोरे अर्को, अर्को छोरे अर्को, आज खाएको छु भोलि छोड्छु, आज यो अन्तिम भयो। तर नै कति किसिमले कुनै ठाउँमा कति ठाउँमा गएँ, तर जब परमेश्वरको राज्यमा पिता मलाई यो चिजबाट मलाई छुटकारा दिनुहोस् भने आज कुलतको मार्गबाट होइन, स्वयं सुलतको मार्गमा परमेश्वर पिताले ल्याउनु भयो। मलाई त ल्याउनु त ल्याउनु भयो, हरेक हाम्रो बाबु नानीलाई पनि स्वर्ग होइन, स्वर्गको राज्यमा कुलतकोबाट सुलतमा ल्याउनु भयो पिता। यस्तो महान पिता हजुरलाई फेरि पनि हृदयदेखि नै करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। त्यसै गरी एकजना नानी हुनुहुन्छ, होइन? उहाँको आइडीमा त शोभा फुच्ची भन्नुभएको छ त्यो, होइन? त्यो नानी शोभा नानीलाई पनि ईश्वरको भरिपूर्ण आशिष, होइन? उहाँ पोर्चुगल गएको व्यक्तिहरू कयौँ वर्ष कयौँ वर्ष पुग्दा पनि त्यो कार्डहरू त्यो कागजातहरू नबनेको चिज, होइन? उहाँ जानुभएको करिब एक वर्ष नै समथिङ भएको होला। आज परमेश्वर पिताले उहाँले राज्यमा पितासँग माग्दै जानुभयो, पितासँग माग्दै जानुभयो, परमेश्वरमा रहँदै जानुभयो। त आज त्यो कार्ड बनाएर होइन हजारौँको माझमा उच्च बनाएर राख्नुभएको होइन। यसलाई पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। व्यापार व्यवसायमा हरेकलाई आशिष परमेश्वरले दिनुभएको छ, किनकि परमेश्वर जीवित हुनुहुन्छ। उहाँले कहिले पनि दुःख कष्टमा राख्नुहुन्न, किनकि उहाँको शरणमा आउनु पर्यो, उहाँको शरणमा पर्नु पर्यो। किनकि उहाँले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीलाई त मैले तिम्रो ढुङ्गाको हृदयलाई फ्याँकेर मासुको हृदय हालिदिनेछु भन्नु स्वयं परमेश्वर हुनुहुन्छ के, होइन र? हिजोको समयमा म खाएको अवस्थामा, म झुलेको अवस्थामा, होइन, म खाएको अवस्थामा कसैले हाँसेर बोले पनि यसले मलाई देखेर किन हाँस्यो, उल्टो न्यु, होइन? मलाई हेऱ्यो भने यसले मलाई किन ठुलो आँखाले हेऱ्यो, त्यो एउटा न्यु। त्यसलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, यसलाई मैले दुःख दिनुपर्छ, यसलाई पिट्नुपर्छ कि म एक्लै भएन कि साथी लगाएर पिट्नुपर्छ कि, त्यो वातावरणमा म चाहिँ चलिराखेको थियो भने आज परमेश्वर पिताले मलाई त्यो ढुङ्गाको हृदयलाई फ्याँकेर कोमल मासुको हृदय मलाई स्वयं हालिदिनु भयो, होइन? परमेश्वर पितालाई फेरि पनि करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। स्वयं मलाई मात्रै होइन कि तपाईँ हामीलाई पनि हो, होइन र? तपाईँ हामीलाई पनि के गर्छ, रिसको ढुङ्गालाई फ्याँकिदिनु भयो, होइन? अहङ्कारको ढुङ्गालाई फ्याँकिदिनु भयो, लोभको ढुङ्गालाई फ्याँकिदिनु भयो। आज के त पवित्र आत्मा र पवित्र प्रेम आशिषको मासुको हृदय हालिदिनु भयो, होइन? यसलाई पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा।
यशायाह 54:12 नै यसरी बताइएको छ परमेश्वरको वचन, मानिकले तेरो सुरक्षा पर्खाल र चम्किने रत्नहरूले तेरा मूल ढोका र बहुमूल्य रत्नहरूले तेरा सारा पर्खाल बनाउने छु। त्यो मोती हैन, त्यो मानिक, त्यो रत्न भनेको के त महत्त्वपूर्ण, महत्त्व महँगो चिज हैन। त्यो के त परमेश्वरको स्वयं वचन हो, जुन चिजले हामीलाई पर्खाल, हिजोको त्यो समस्याको पर्खाल थियो, त्यो गरिबीको पर्खाल थियो, त्यो दुःखको पर्खाल थियो, त्यो रोगको पर्खाल थियो, त्यो शोकको पर्खाल थियो। त आज परमेश्वर पिताले के गर्नुभयो त? त्यो पर्खाललाई हटाएर आज हाम्रो के त आशिषित रत्न हैन, मोती हिराको पर्खाल, सुख शान्ति आनन्दको पर्खाल राखिदिनु भयो हैन। यसलाई पनि परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ हैन। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ हैन। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हाम्रो अघि बाबुले गवाही बताएर जानुभयो नि हैन, कुलोतमा थिए, आज परमेश्वरको राज्यमा आयो, सुलोतमा भए। त परमेश्वरको राज्यमा परमेश्वरको सन्तान बनिसकेपछि हरेक मार्गहरू हैन, हरेक समस्याहरू त्यो हटाएर सो परमेश्वरको राज्यमा उभिएर बोल्ने कसले बनाए त? कसले सिकाए त? स्वयं परमेश्वरले सिकाउनु भयो हैन। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन, त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन हैन। परमेश्वरको वचन स्वयं हेर्नु त यसरी नै हामीलाई बताइदिनु भएको छ हैन। धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्, किनकि हिजोको त्यो अत्याचार, त्यो मनुष्यले अत्याचार त केही क्षणलाई हो हैन, केही क्षणलाई अत्याचार हो। जब छोराहरू स्वयं म हैन, स्वयं हाम्रो घर परिवारको बच्चाहरूले कुलतको मार्गमा बसेर त्यो नाना थरी खाएर झुलेर त्यो घर परिवारलाई दुःख दिएर त्यो हरेक टोलवासी गाउँ छरछिमेकीलाई दुःख दिएर त्यो बसेर हिजोको समय गुजारेको थियो भने आज त्यो समस्या के गर्नुभयो त परमेश्वर पिताले येशू मसीहमा सट्टै सबै हटाएर आज सधैँ सदा भला आदमी भला बनाएर राख्नुभयो होइन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। ईश्वरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। त्यो त्रासदेखि नै डराउने छैन सचमा। त्यो आज हामीलाई त्यो नराम्रो तत्त्वहरूले हैन, त्यो दोस्रावालाको युक्तिहरूले, त्यो दियाबलसले हामीलाई तर्साउने कुनै योजनै छैन। तिनीहरूको योजना त त्यसको बनाउँछ, केही क्षण रहन्छ, तर परमेश्वर पिताले के बताउनु भएको छ, तँलाई त मैले शक्तिशाली बनाएको छु, तँलाई मैले दाहिने बाहुलीमा राखेको छु, तँलाई मैले पवित्र सन्तान मेरो पुत्रद्वारा तँलाई हक अधिकार दिएको छु। येशू मसीहको नाउँमा हरेक समस्या हट भनेपछि त उतिखेरै चट भइसकेको छ हैन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज परमेश्वर पिताको दिनुभएको, परमेश्वर पिताले दिनुभएको गवाही, परमेश्वरको वचन आज मुखभरि, मेरो मुखभरि यति नै बोल्न चाहनुभयो। परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् र सम्पूर्ण घर परिवारमा।
महान मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर। त परमात्माको योजना शनिबारको दिन छ आज होइन, आज हामी सबै बच्चाहरूलाई पनि लिएर आएका छौँ। परमेश्वरले भन्नुहुन्छ बालकलाई पनि लिएर आऊ भन्नुभएको छ। हामी सबै आएका छौँ। परमात्माले सबैलाई चुनी चुनी ल्याउनु भएको छ। सबैलाई आफ्नो योजनाद्वारा गवाईहरू प्रकट गर्नुभएको छ। आज जति पनि गवाई भयो, वचन भयो, परमात्माको योजनाद्वारा भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता मसीह येशू भएर। त यसै गरी ईश्वर कहाँ हुनुहुन्छ भनेर थाहा थिएन। ईश्वरलाई कसरी पुकार्ने, ईश्वरलाई कुन तरिकाले पुकार्नुपर्छ, कसरी पुकार्दा ईश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्छ भन्ने कुरा थाहा थिएन। आज तिम्रै आत्मामा परमेश्वर हुनुहुन्छ। तिम्रो आत्माको परमेश्वरलाई पुकार गर, परमेश्वरतिर फर्क, चिज वस्तुमा परमेश्वरलाई नखोज, परमेश्वर फ्रेममा हुनुहुन्न, परमेश्वर चिज वस्तुमा हुनुहुन्न भनेर आत्माको परमात्मामा फर्काइदिनु हुने सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याडम हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष उहाँहरूमा परिरहोस् भन्न चाहन्छु। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसै गरी एकदमै वृद्ध आमा बाबाहरू पनि होइन, यो अवस्थामा यो समयमा आउँदा पनि म परमेश्वरलाई चिन्छु, परमेश्वरको आत्माबाट म चल्छु भनेर पाल्नुहुने वृद्ध हुने बाबुआमाहरूलाई पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त यसै गरी मैले उद्धार पाएँ, मैले उद्धार पाएँ, मैले जीवन पाएँ, शान्ति पाएँ, परमेश्वरका आत्माका कुराहरू मैले बुझ्न पाएँ। मेरा ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिनुभयो, हरेकलाई प्रेम गर्ने आत्मा दिनुभएको छ। अब म पनि आत्माद्वारा चल्छु भनेर और रात खटिनु हुने एकदमै लिडर सर हजुरहरूमा, म्याडम हजुरहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त हाम्रो सागर सर हजुरलाई पनि म नम्र नमन भन्न चाहन्छु। क्यामेरा प्रशान्त बाबु, वाद्यवादन सर हजुरमा र आज कार्यक्रम चलाउनु हुने हाम्रो सञ्चालिका म्याम हजुरमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै हाम्रो एउटा उदयपुरबाट आउनुभएको छ हाम्रो बाबु होइन, उहाँलाई पनि म एकदमै हृदयदेखि नम्र नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी आज शपथको दिन हो, आज महिमाको दिन हो, आज एकदमै परमेश्वरको आशिष प्राप्त हुने दिन हो। आज त म परमेश्वरको राज्यमा जानुपर्छ, परमेश्वरको वचन खानुपर्छ, मैले आफ्नो आत्मालाई जीवित पार्नुपर्छ भनेर पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकदमै 2072 साल होइन, शनिबारकै दिन थियो, आज भूकम्प गएको दिन होइन। कति मान्छेहरूलाई त्यो दिन कति पीडा थियो। यो आजको दिन शनिबारै परेको थियो, त्यो 72 साल भूकम्प जाने दिन शनिबार भएको हुनाले धेरैजना बाँच्नुभयो। किन भन्दाखेरि शनिबार स्कुलहरू बिदा थियो, 12 बजेको समय होइन, सबै स्कुलहरू बिदा भएको कारणले घटनाहरू त्यतिखेर थोरै भयो। त्यो दिनलाई मान्छेहरूले कति अझै पनि आफ्नो सन्तानहरू कतिले गुमाएको होला त्यतिखेर, कतिले कति कुरा गुमाएको होला होइन। तर आजको दिन परमेश्वर पिताले यति सुन्दर दिन दिनुभएको छ, यति सुन्दर समय दिनुभएको छ तपाईँ हाम्रो लागि होइन। कसरी त्यो कालो दिन आएको थियो, आज परमेश्वर पिताले तपाईँ हामीलाई टपक्क टिपेर त्यो रोटीबाट पनि, त्यो समस्याबाट पनि, त्यो कष्टबाट पनि निकालेर आज यसरी उहाँको महिमा र उहाँको प्रशंसा गर्नलाई हामीलाई उहाँले चुन्नु भएको छ होइन त। त्यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ, हजुर सत्यको परमेश्वर हुनुहुन्छ, हजुर अदृश्य हुनुहुन्छ, हजुरले काम दृश्यको गर्नुहुन्छ। परमेश्वरको काम सबै दृश्य देखिन्छ, उहाँ देखिनुहुन्न तर काम देखिन्छ। आज उहाँको कामको घोषणा गर्न आउनुभयो नि, जतिको पनि आज हजुरहरूले गवाही सुन्नुभयो, त्यो गवाहीद्वारा हजुरहरूलाई पनि आशिष भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर परमात्मा परमेश्वर पिताको योजना होइन। हामीलाई कस्तो लाग्छ भने अघि पछि यहाँ सुन्नै हुन्छ क्या, एक दुईजना त आउनुहुन्छ, तर मलाई जब महिमाको दिन आयो नि एकदमै चाडबाड आयो जस्तो लाग्छ। बिहानबाट के त्यो चाडबाडमा बिहानैबाट हतार भइराखेको हुन्छ नि होइन, यता गर्ने उता गर्ने, त्यस्तै मलाई पनि कस्तो हुन्छ भने त्यो चाडबाड जस्तै के कहिले के भ्याउने होला, एकदमै खुसीको हतार के त्यस्तो अनावश्यक काम गर्ने हतार होइन कि त्यो एकदमै खुसीको, अब कतिखेर छिटो छिटो तयार भएर महिमामा जुट्नु छ, सबैजना आइसक्नु भयो भनेर एकदमै भित्रबाट खुसी लाग्छ कि होइन। त्यो यो खुसी पनि आज हिजोको दिनमा थिएन, आज परमेश्वरले दिनुभयो। धन्यवाद गर्छु पिता। हिजोको दिनमा बिहान हुने बित्तिकै अर्काको काम गर्न जान पर्छ, बिहान उज्यालो भयो कि अर्काको काम गर्न जान छ भनेर होइन, त्यो बिस्ताराबाट उठ्न पनि नसक्ने अवस्था थियो। काममा गयो, दिनभरि झरी लाग्थ्यो, झरीमा छाता ओढेर काम गर्ने कुरा हुन्थेन, एउटा जुटको बोरा ओढेर होइन काम गर्दै हिँड्न पर्थ्यो। बेलुका घर फर्किँदा खुट्टाहरू कर कर लुस्ने थियो अर्काको काम गर्न जाँदाखेरि होइन। तर आज परमात्मा परमेश्वर पिताले तैँले मेरो काम गर है मेरो सन्तान, तँलाई मैले मेरो काम दिएको छु भनेर आज यसरी परमेश्वरको महिमा, परमेश्वरको काम के हो त? यहाँ आएर महिमा गर्नु होइन, यहाँ आएर गवाही भन्नु, यहाँ आएर वचन बोल्नु हो। त्यस्तो काम। हिजोको दिनमा स्कुलमा काम गर्थे, प्यारेन्ट्स डे हुन्थ्यो, सबैजना प्यारेन्ट्सहरू बोल्नुहुन्थ्यो, टिचरहरू बोल्नुहुन्थ्यो होइन, प्यारेन्ट्सहरू आफ्नो आफ्नो बच्चाको बारेमा कुरा राख्न पाउनुहुन्थ्यो, टिचरहरूले कुरा राख्न पाउनुहुन्थ्यो। तर हामीहरू चाहिँ, हामी जस्तो काम गर्नेहरू पल्लो छेउमा बसेर सुनिराख्थ्यौँ होइन। काम त हामीले गरेको हुन्थ्यौँ, तर हाम्रो कुनै पनि अधिकार हुन्थेन होइन। तर आज परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान सबै अधिकार मैले तँलाई दिएको छु, त बोल्ने अधिकार दिएको छु, तँलाई मैले अगाडि बढाएको छु। त आज परमेश्वर पिताले त नपढेको होस्, त कालो छस्, त नराम्रो छस् भनेर भन्नु भएन होइन। परमेश्वरले सबैलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। परमेश्वर पिताको हामी सबैजना के हौ त? हातको सिप हौ, परमेश्वरको हातको सिप हामी। परमेश्वरले सबैलाई बराबरी प्रेम गर्नुहुन्छ। कहिले पनि यो नसोच्नुहोस् कि मलाई प्रेम गर्नुहुन्न कि म त होइन कि माया गर्ने जस्तो, यो कहिले पनि नसोच्नुहोस्। हामी उहाँको हातको सिप हो। परमेश्वर भन्नुहुन्छ, तिमी मेरो हातको सिप हो, मैले कहिले पनि तिमीलाई नष्ट हुने दिने छैन, कहिले पनि तिमीलाई मैले टुक्रिन दिने छैन, कहिले पनि तिमीलाई मैले टुट्न दिने छैन। मैले तिमीलाई टुट्नलाई फुट्नलाई बोलाएको होइन मेरो सन्तान। यदि तिमी टुटेको छौ भने पनि मैले जोड्नलाई बोलाएको हो मेरो सन्तान भनेर परमेश्वरले हामीलाई जोड्न बोलाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु। अझ हामी यदि हिजोको दिनमा वचन के हो बुझेका थिएनौँ होइन, त वचन नबुझ्दाखेरि कस्तो हुन्थ्यो भने झ्याउ लाग्थ्यो, कतिखेर गइहालौँ जस्तो हुन्थ्यो। अनि मैले यहाँ लोकगीत गाउने, त्यहाँ डिस्को नाचेर त भएन, भए त भन्नु त, जस्तो गीत आयो त्यस्तै गरेर नाच भयो भने बल्ल नाच्न मन लाग्छ। अनि के गर्थ्यौँ त, गीत एकातिरको हुन्थ्यो, नाच एकातिर हुन्थ्यो, अनि भन्थ्यौँ आँगनै टेढो छ। आँगन टेढो थिएन नि वास्तवमा, थियो त आँगन टेढो होइन, गीत एकातिर नाच एकातिर भयो, अनि आँगनलाई दोष लायो। त्यस्तै परमेश्वरको वचनलाई बुझेनौँ, परमेश्वरको वचन अनुसारले चलेनौँ, परमेश्वरको वचन अनुसारले हिँडेनौँ, अनि परमेश्वरै छैन। मेरो जिन्दगीमा त कामै भएन, मेरो जीवनमा त कामै भएन। जस्तो आँगनलाई नाच्न नजानेर टेढो भन्यो, त्यस्तै परमेश्वरको कुरालाई ग्रहण गर्न नजानेर के भन्यो त, परमेश्वरै हुनुहुन्न। गएको त हो नि म एक वर्ष त, 2 वर्ष त गएको हो नि त, खै मलाई त भएन के अरे। तर किन भएन भन्दाखेरि हामी परमेश्वरको वचन अनुसारले हिँडेनौँ, परमेश्वरको वचनलाई आज्ञा पालना गरेनौँ, अनि आफ्नो जीवन आफ्नो खुसी जिउन खोजेर काम नबनेको हो। परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई मोल तिरेर छुटाएर ल्याएको हो मेरो सन्तान, तिमी मेरो आज्ञाको पालना गर। परमेश्वरले भन्नुहुन्छ। हामी कतिजनाले आज्ञा वचन बोल्न सजिलो छ, वचन पालना गर्न धेरै गाह्रो छ। विभिन्न समस्याहरू आउँछ, अनि हामी के भन्छौँ समस्या आउँदा, मैले परमेश्वरलाई धेरै प्रार्थना गर्छु, मै धेरै जुट्छु, मलाई हालत आउँछ। हो, जो धेरै जुट्यो, जसले धेरै विश्वास गर्यो त्यसलाई हालत आउँछ। त्यो हालत किन आयो त? महिमाको लागि आयो। त्यो बुझ्न पर्यो पहिला त त्यो बुझ्न पर्यो। मलाई हालत यति धेरै किन आयो त? मलाई ठुलो महिमा परमेश्वरले दिँदै हुनुहुन्छ, ठुलो आशिष दिने। जत्रो हालत त्यत्रै महिमा। खुसी हुनुहोस् हालत आएको बेलामा त। हाम्रो यहाँ मिना म्याडम बुरुक्क बुरुक्क उफ्रिनुहुन्छ नि होइन, हाम्रो लिडर म्याडम, कि मलाई हालत आयो भने म त बुरुक्क उफ्रिन मन लाग्छ। परमेश्वरले भन्नुहुन्छ, जब तिमीलाई मैले स्वर्गबाट केही दिँदैछु, पृथ्वीमा तिमीलाई हलचल हुन्छ।
झै झगडा, अशान्ति, विभिन्न समस्याहरू, विभिन्न रुकावटहरू हामीमा आउँछ। अघि हाम्रो एउटा नानुले भने नि, म त लिडर भएँ, मलाई बिरामीद्वारा हालत आउँछ होला। होइन, कसैलाई आर्थिक, नैतिक, सामाजिक हरेकबाट आउँछ निन्दा, आफ्नै भित्रबाट नि, आफ्नै भित्रको परिवारबाट पनि हालत आउँछ। यो हालत आउँदै गर्दा भन्नुहोस्, पिता धन्यवाद, म तपाईँको प्रिय बनेको रहेछु। आज मलाई तपाईँले आफ्नो प्रिय बनाउनु भएको छ, प्रिय भएको छु म आज। तपाईँ हामीलाई परमेश्वरले हिरा बनाएर लाउनु भएको छ। एक दुईजना किराले नचिन्दैमा के भएर केही भयो? तपाईँ हामी त हिरा हो, टलक्क टल्काएर परमेश्वरले हामीलाई राख्नु भएको छ। अनि एक दुईजना किराहरूले चिनेन भन्दैमा अनि मन दुखाउने हो र हामीले? होइन, झन् परमेश्वरको प्रशंसा गर्ने हो। पिता धन्यवाद, धन्यवाद, तपाईँले त मलाई चिन्नु भएको छ नि। आज तपाईँले चिनेको कारणले नै, तपाईँले प्रेम गरेको कारणले नै मलाई संसारबाट मलाई निन्दा आएको हो। परमेश्वरले त भन्नुभएको छ, येशू मसीहले नै भन्नुभएको छ, जुन हालत मलाई आयो, जुन कोरा मैले खाएँ, जुन निन्दाहरू मैले सहेँ, त्यो तिमीलाई पनि आउने छ भन्नुभएको छ। जसले परमेश्वरलाई विश्वास गर्छ त्यसलाई समस्या आउँछ, तर त्यो समस्याले हामीलाई डुबाउनलाई होइन, डुबेकोलाई पनि उतार्नको लागि आउँछ त्यो हालत। तपाईँ डुब्दै हुनुहुन्छ भने खुसी हुनुहोस्, पिता मलाई तार्दै हुनुहुन्छ तपाईँले, म त माथि माथि आउँदैछु। यो विश्वास गर्नुहोस्, यो मन बढाउनुहोस्। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर
जब राजा दाउद बुरियामा आइपुगे तब उहाँ साउलका घरानाका एकजना मानिस गेराको छोरी सिमी निस्केर दाउदलाई सराप्दै आयो। त्यसले दाउद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। धन्यवाद।
धन्यवाद गर्छु। मसीह येशू भएर बाबुलाई पनि धन्यवाद। परमेश्वर पिताको भरिपूर्ण आशिष, परमेश्वरको वचन होइन, एकदमै यो वचन आयो हाम्रो जीवनमा, आज आयो होइन। जस्तो हिजो कसको जीवनमा आएको थियो? दाउदको जीवनमा आयो। यो जीवन आज यो वचन तपाईँ हामी दाउद हो, अहिलेको दाउद, बुझ्नुभयो? यो समयमा तपाईँ हामीमा आएको छ यो वचन। तपाईँ हामीलाई पिताले यो वचन दिनुभएको छ। जसले विश्वास गर्छ उसको लागि पिताले वचन दिनुहुन्छ होइन। हालतहरू योमा चाहिँ कसरी हालतहरू आउँछ जीवनमा, समस्याहरू कसरी आउँछ त? के परमेश्वरको वचन बोल्नेलाई समस्या आउँदैन र अगमवक्तालाई समस्या आउँदैन र? हर कोहीलाई जसले पनि परमेश्वरलाई विश्वास गरे उसलाई हालत आउँछ, उसलाई निन्दा आउँछ। एकदमै परमेश्वरको वचन सुन्दा म देख्दै गर्छु कतिले मोबाइल कोट्याएर हेरिराख्नु भएको हुन्छ, यत्रो 3 घन्टाको समय यो गर्मीमा बस्नुहुन्छ होइन। एकदमै ध्यान लाउनुहोस्, ध्यान लाउनुहोस्। यो वचनलाई पाएपछि प्रार्थना गर्नुहोस्, पिता मलाई आज यस्तो वचन दिनुभयो, मैले कति कुरा बुझेको थिएन होला, मलाई आज बुझाउनु भयो, मलाई यस्तो गहिरा गुप्तका कुराहरू थाहा थिएन, आज मलाई बुझाउनु भयो होइन। मैले हाम्रो करिश्मा म्याडमले आज यहाँ बसेर वचन गर्दै गर्दा यस्तो राम्रो देखेँ कि उहाँलाई टलक्क टल्केको, उहाँ कस्तो हुनुहुन्थ्यो पहिला, यस्तो आँखा आँखामा निलो घेरा लागेको होइन, मान्छे कस्तो हुनुहुन्थ्यो कि। जब हामी एकदमै वचनलाई बुझ्न लाग्यो नि, त्यो वचनले हाम्रो हृदयलाई छुन लाग्यो नि, अनि हाम्रो त्यो शरीरमा अटोमेटिक त्यो ज्योति देखिन्छ के, आफै देखिन्छ त्यो ज्योति। जसरी जमिनले एउटा बिरुवा पायो भने ऊ बिरुवा बाहिर देखिहाल्छ, देखिन्छ कि देखिन्न? तपाईँले मैले रोपेको हो रोपेको हो भन्दै हिँडेर हुँदैन, तपाईँले रोप्नु भएको भने आवश्यक त्यो उम्रेको देखिन्छ। तपाईँले गर्नुभएको विश्वास तपाईँको जीवनमा देखिन्छ, बुझ्नुभयो? देखिन्छ, छर्लङ्गै देखिन्छ। त्यही भएर मुखले मात्रै मैले विश्वास गर्छु र भन्नुहोस्, यो आत्माले विश्वास गर्नुहोस्, आत्मैबाट विश्वास गर्नुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर परमात्माको वचन मेरो मुख भएर मलाई स्वयं हजुरहरूलाई पनि पिताले सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ कुन मार्गमा हिँड्न पर्ने हो। के मलाई त बिरामी भएर हालत आउँछ होला, होइन। विभिन्न परमेश्वरले भन्नुहुन्छ विभिन्न किसिमका, विभिन्न भनेपछि आर्थिक, नैतिक, धनको होइन, भौतिकको, हरेक कुराको समस्या हामीमा आउँछ। जसरी सोलोमन राजा थियो नि त, तर परमेश्वरले बोलाउनु भयो, बोलाउँदाखेरि उसले आयो, तर उसले कहाँ आयो त? पालमा बसेर खाना खान्थ्यो, राजाको छोरा थियो, तर बोलाउनु भयो। त्यो सबै दुःख परमेश्वरको लागि उहाँले सहनुभयो। राजाको छोरा थियो नि त, राजमहल छोडेर परमेश्वरले जस्तो अराउनुहुन्छ म त्यस्तै भएर हिँड्छु। किनभने छोरै सुखमा पाप गरेर बस्नभन्दा परमेश्वरमा दुःखै पाएर बरु स्वर्ग जान जाति भनेर उहाँले परमेश्वरमा पछि लाएर हिँड्नुभयो। स्वर्गको सम्पत्ति, संसारको धन सम्पत्ति एकछिन कमाउनुहुन्छ, सिद्धिएर जान्छ, तर स्वर्गको सम्पत्ति कहिले पनि सिद्धिन्न। उहाँले कति नम्र जवाबले भन्नु, तिमीहरूले मलाई कति धेरै माया गरेको हो होइन, तर मलाई मेरो घरभित्रैबाट त मलाई आफ्नै छोराछोरीले, आफ्नै परिवारले त मलाई निन्दा गरेर यो उहाँलाई मार्नलाई खेदेको भएर उहाँ भाग्दैछ यतिखेर। त्यो भाग्दै गर्दा पनि उनीहरूले सरापेको छ कि होइन। तब उहाँले भन्नुभएको छ, आफ्नो छोराले त मलाई मार्न खोज्दैछ भने यस बेन्यामी त के हो र? आफ्नै छोराले मार्दैछ भने अरू त के हो र? हो कि होइन भन्नु त? आफ्नै भित्रबाट त निन्दा आइरहेछ भने बाहिरको निन्दा के हो र? परमेश्वर हुनुहुन्छ यो निन्दालाई हटाउनेवाला र नष्ट गर्नेवाला पिता हुनुहुन्छ भनेर सुम्पिदिनु भयो उहाँले। कसले? दाउदले सुम्पिदिनु भयो। आज तपाईँ हामीले पनि यसरी सुम्पिदिन सक्नुपर्छ। आउँछ हामीलाई हालत आफ्नै परिवारबाट, आफ्नै समाजबाट। आज ईश्वर भनेर लाग्नु भएको छ, कसैले अब यसलाई कुलभित्रबाट प्रश्न दिने होइन पनि कतिले भन्नुभयो होला, कतिलाई हजुरहरू कतिजनालाई पूजामा बोलाउनु भएको छैन होला, कतिजनाले गाउँघरमा कुल पूजा भनेर के पूजा भनेर तपाईँहरूलाई बोलाएको छैन होला। नडराउनुहोस्, नबोलाउँदै गर्दाखेरि तपाईँलाई संसारले नबोलाएर के भयो त? परमेश्वरले बोलाउनु भएको छ, आशिष दिनुभएको छ, मागेको कुरा पुरा गर्नुभएको छ। नडराउ मेरो सन्तान, म छु भन्नुभएको छ। म छु भन्ने परमेश्वरलाई हेर्नु न, घृणा गर्नेतिर हामी किन फर्किने, त्याग्नेतिर किन फर्किने? कसैले तुच्छ बनाउँछ भने त्यो तुच्छलाई हामीले किन हेर्ने? हामीले परमेश्वरले बनाउनु भएको उच्चलाई हेर्ने हो, पिताले चुन्नु भएको उच्चलाई हेर्नुहोस्। पिता मलाई त्यो ठाउँमा राख्नु भएको छ। तब उहाँले भन्नुभयो, तब अधिकारीहरूलाई भने, यदि मेरो छोरा मेरो आफ्नै छोरालाई छोरा मार्नलाई खोज्दैछ भने यस बेन्यामी त के कुरा हो र? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टामा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। है, ताली बजाउनु भयो होइन? के भन्नुभयो त परमेश्वरले यहाँ? के भन्नुभयो त दाउदले? है, के भन्नुभयो? अब मलाई आफ्नैले मार्न खोज्छ नि बाहिरकोले त के हो, अरूले सराप हाले पनि हालुस्, म त्यो सरापलाई पनि म हेर्नेवाला छैन, त्यो सरापलाई मैले देख्नेवाला पनि छैन, होइन? आजको यो सरापले, आजको यो गालीले, आजको यो निन्दाले मलाई पिताले आशिष दिनुहुनेछ, मलाई आशिष दिनुहुनेछ। आज जति पनि मैले समाजबाट, मलाई आफ्नो आफन्तबाट मलाई निन्दा भएको छ नि, मलाई आशिष हुनेछ। आज मैले सहेँ भने, यो सरापलाई मैले सहेँ भने, यो निन्दालाई मैले सहेँ भने, यो सम्पूर्ण बाहिरबाट आएका यी समस्याहरूलाई मैले सहेँ भने मेरो पिताले मलाई आशिष दिनुहुनेछ। मेरो पिताले। हामी सहन सक्छौँ हो? हामी कति मजाले वचन त बोल्यौँ, यही वचन हामीमा भोलि खन्निएर आउँछ। यसलाई सहनु पर्यो, हामीले धैर्य गर्नु पर्यो। दाउदलाई जस्तै गरेर ढुङ्गाले हान्ने आउला, ढुङ्गाले नहाने पनि निन्दाले होइन, समाजमा ए त मऱ्यो भने कसले तँलाई फाल्छ भन्नेहरू होलान् होइन? त त ईश्वर ईश्वर भनेर हिँडेछस्, तँलाई मऱ्यो भने तिमीले फाल्ने हो कि कसले फाल्ने हो भन्ने होला। अब त निको भइस् त्यहाँ नजा पनि भनेको होला, तेरो ईश्वर कस्तो छ र भनेको होला। तपाईँहरूले दुई चार पैसा लिए भन्दा तेरो ईश्वरले देला भनेका पनि होलान्, यस्तो गर्नु पर्यो भनेर तेरो ईश्वर छैन र पनि भनेको होलान्। यो तपाईँहरूलाई निन्दा आएको होला। यो निन्दा होइन, पिताबाट तपाईँहरूलाई आशिष आएको, यो महिमा आएको। खुसी हुनुहोस्, पिता तपाईँ दिनेवाला हुनुहुन्छ। आजको जतिलाई पनि कष्टहरूलाई मैले सहने छु, जति पनि त्यो निन्दाहरूलाई मैले सहने छु, जसरी येशूले सबै कुरा सहनुभयो, परमेश्वर पिताले मरेको 3 दिनमा जीवित पार्नुभयो। जीवित पार्नुभयो कि भएन त? त्यो ढुङ्गाले हान्दा, काँडाको मुकुट यहाँ लगाउँदा पनि उहाँले मलाई दुख्यो भन्नु भएन। उहाँलाई भालाले हान्दै गर्दा पनि मलाई दुख्यो, अय्या पिता हजुरलाई मैले यति धेरै प्रार्थना गरेँ, हजुरले मलाई किन बचाउनु भएन भनेर उहाँले भन्नु भएन। मलाई यस्तो भालाले हानिराखेको छ, किन मलाई तपाईँले सहायता गर्नु उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो? पिता तपाईँको इच्छा हो भने तपाईँको इच्छा पुरा होस्, मैले भाला खानु पनि तपाईँको इच्छा हो भने, मैले यो काँडाको मुकुट लगाउनु पनि तपाईँको इच्छा हो भने पिता तपाईँको इच्छा पुरा होस् भन्नुभयो। परमेश्वर पिताले उहाँलाई 3 दिनमा जीवित गराउनु भयो। कहीलाई हेरेर नबस्नुहोस्, हेर्नुहोस् कसलाई? परमेश्वरको वचनलाई हेर्नुहोस्, परमेश्वरको वचन खानुहोस्, आफूलाई हर्लक्क मन गराउनुहोस्। बुझ्नुभयो? परमेश्वरले कहीँ पनि भन्नुभएको छैन मेरो सन्तान तिमीले समस्यालाई हेर भन्नुभएको छैन है। म यसै कारण म अलिकता अर्को वचन थोरै हजुरहरूलाई अलिकता बुझाउनको लागि को अधीनमा राख। यसै कारण तिमी मेरो सन्तान भयौ, तिमीलाई मैले चुने, तिमीलाई मैले मेरो आत्मा दिएको छु। यसै कारण आफैले आफैलाई कसको अधीनमा राख्ने? परमेश्वरको अधीनमा राख। हामीले आफूलाई कहाँ राख्न पर्दो रहेछ त? हो, घरमा श्रीमान छ, श्रीमानको अधीनमा पनि रहनु पर्यो, हामी परिवारको अधीनमा पनि बस्नुपर्छ, हामी आफ्नो आफन्तको अधीनमा पनि हामी बस्नुपर्छ। त्योभन्दा पनि बढ्ता हामी परमेश्वरको अधीनमा बस्नुपर्छ। त्योभन्दा पनि बढ्ता अझै सबै कुरा दिनुहुने परमेश्वरमा। त्यही भएर उहाँले भन्नुभएको छ यसै कारण परमेश्वरको अधीनमा बस र अधीनमा राख र दियाबलसको विरोध गर। दाउदले कहाँ राख्यो त? आफूलाई परमेश्वरको अधीनमा राख्यो। त्यो शैतानले हिर्काउँदै आएको ढुङ्गा, हिर्काउँदै आएका, उडाउँदै आएका धुलाहरू, ती श्रापहरूलाई उसले के गर्यो त? इन्कार गर्यो। त्यो दियाबलस हो नि त, समस्या बनेर आएको थियो नि त, मयु भनेर गर्जिने सिंहा जस्तै गरेर आएको थियो नि त, हो कि होइन भन्नु त? त्यही भएर दियाबलसको विरोध गर। त्यो तब भन्नुभएको छ परमेश्वर विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। जब दाउदले सहनशीलता भए सहे, त शैतानी आत्मा त्यसै भागेर गयो। कहाँ गयो, कहाँ गयो? त्यो नष्ट भएर गयो। तब त्यो नष्ट भएर गयो। तब परमेश्वर पिताले दाउदलाई के बनाउनु भयो त? अझै उच्च स्थानमा राख्नुभयो। आज जति पनि निन्दा गर्नेहरूको नाम मेटेर गएको छ, दाउदको नाम के भएको छ त? रहिराखेको छ, रहिराखेको छ। त्यही भएर हामीले शैतानको विरोध कसरी गर्ने? परमेश्वरको अधीनमा भयो भने शैतानले हामीलाई छुन सक्दैन। जस्तो एउटा उदाहरणले हामी बिहा गरेका श्रीमतीहरू श्रीमानको अधीनमा भइराख्यौँ भने हामीलाई जसले पाए त्यसले हेर्न सक्दैन। हेर्छ? हेप्न सक्छ कसैले? सक्दैन। तर हामी श्रीमानलाई पनि मान्छे नगनेर लापरवाहीको जीवन जिएर के मतलब भनेर हिँड्न लाग्यो भने हामीलाई सबैले हेर्छ। त्यस्तै दोस्रावालाले पनि हामी परमेश्वरको अधीनमा भएन भने त्यसले हामीलाई आँखा लगाउँछ, अनि त्यसले रोग बनेर आउँछ, समस्या बनेर आउँछ, कष्ट बनेर आउँछ। विभिन्न हामीले भन्छ नि सुगर प्रेसर भन्छ, सुगर बनेर आउने, प्रेसर बनेर आउने, गरिबी बनेर आउने, अशान्ति बनेर आउने, कुलत बनेर आउने, मद्यपान धुम्रपान बनेर शैतान हाम्रो घरभित्र पस्छ, प्रवेश गर्छ अनि हाम्रो जीवनलाई तहस नहस गराउँछ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ मेरो सन्तान जीवनको रोटी म हो, जसले मलाई खान्छ त्यो कहिले भोकाउने छैन, त्यो कहिले भोकाउने छैन। जसले मैले दिएको पानी खान्छ त्यो कहिले तिर्खाउने छैन। आज जब हामी परमेश्वरमा लाग्छौँ नि, हामीलाई त्यो समस्याहरू आउँदैन। परमेश्वरको रोटी भनेर यहाँ रोटी बाँडेको छैन। परमेश्वरको रोटी के हो त? यो मुखबाट निस्किराखेको वचन रोटी हो। यो रोटीलाई हामीले आफ्नो कानले खाने, मुखले खाने खाना त सबैजनाले खाएर आएका छौँ। यो खाना कानले खाने हो। यदि नराम्रो कुरा नराम्रो आयो भने फालिदिने हो, राम्रो आयो भने खाने हो। परमेश्वरले भन्नुभएको छ नि, निन्दा आए त मलाई सुम्प भन्नुभएको छ कि भन्नुभएको छैन? भन्नुभएको छ नि होइन? निन्दा आए मलाई सुम्प, तिमीले सहनु भन्नुभएको छ नि है। म थोरै भजन पनि परमेश्वरले दिनुभएको भजन होइन। भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति सत्यले धुला फ्याँकेको। कहाँ छ र सत्यले धुला फ्याँकेको? सच्चाइ आए शान्ति पाए सत्य जानियो। सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो। होइन त हजुर, हामी सच्चाइ ईश्वरलाई चिन्न आएको, हाम्रा समस्याका भारीहरू बिसाउन आएको। जुन दिनबाट विश्वास गर्यौँ, परमेश्वरलाई देख्न पायौँ, चिन्न पायौँ। जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत साथमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो। सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न। हामी सच्चाइ आयौँ, सत्यलाई जान्न पायौँ, सत्य कुरा बुझ्न पायौँ, होइन? हिजोसम्म हामी अन्जानमा थियौँ, निर्बुद्धि थियौँ, अज्ञानी थियौँ, अन्जानमा थियौँ। पिताले आज बुद्धि भर्नुभएको छ, ज्ञान भर्नुभएको छ। परमेश्वरको महिमामा शुद्ध नहोस् भावना, परमेश्वरको महिमामा शुद्ध नहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको ईश्वर चिन्न हो। म सच्चाइ आएको। ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर, होइन? अज्ञानी थियौ, अन्जान थियौ, त आज अज्ञानी अन्जानलाई पनि आज परमेश्वर पिताले बुद्धि भर्नुभएको छ, ज्ञान दिनुभएको छ। मलाई गर्व लाग्छ, म जस्तो एउटा अनपढ मान्छे, म जस्तो एउटा संसारको स्कुल नटेकेको मान्छेलाई परमेश्वर पिताले बोलाउनु भयो, अभिषेक गर्नुभयो, स्वयं आफ्नो शक्ति र सामर्थ्य हाम्रो हातमा दिनुभयो। हो कि होइन भन्नु त? तिम्रो शक्ति दियौ ईश्वर। आज परमेश्वरको शक्ति हाम्रो हातमा दिनुभएको कारणले येशूको नाममा हट भन्दा हरेकको शिरमा हात लगाएर जस्तो सुकै समस्यालाई हट भन्दा पनि चट भएको छ। चट। यो शक्ति तपाईँ हाम्रो आफ्नो होइन, यो शक्ति तपाईँ हामीलाई परमेश्वरले दिनुभएको। हामीले परमेश्वरले दिनुभएर गर्व गर्ने। हिजो हाम्रो केही पनि थिएन, हामीसँग केही थिएन, शक्ति के हो थाहा थिएन। आज कति माता हुनुहुन्छ, कतिजना गुरुहरू हुनुहुन्छ, उहाँहरूले अर्कोलाई गुरु बनाउनुहुन्छ, अर्कोलाई गुरु बनाएर अर्कोको गुरुको शिक्षाबाट लिनुहुन्छ। तर तपाईँ हामीलाई डाइरेक्ट स्वर्गको गुरुले शक्ति दिनुभएको छ। स्वर्गको गुरुको शक्ति पाएका छौँ हामीले। जन्मनभन्दा पहिल्यै नाम रहेको त्यो गुरु येशू मसीहको त्यो शक्ति आज परमेश्वर पिताले हामीलाई पनि दिनुभएको छ। गुरु येशू मसीह जब जानुभयो तब गुरु येशूले भन्नुभयो, मैले तिमीलाई सल्लाहकार पठाउने छु। तब परमेश्वर पिताले आज यो पवित्र आत्मा दिनुभएको छ। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर आज परमेश्वरको वचन मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, यसमा पनि पितालाई धन्यवाद गर्छु। अब महिमा गरेर जाने।